त्यो चाहिँ के दरबार जस्तो?
त्यो उ गर्ने यो ठ्याक्क केबुल कार राख्ने ठाउँ।
होटल भनेको त्यही हो।
ए, त्यहाँ लगेर राख्ने?
अँ, त्यहीँ भित्र पस्छ केबुल कार, अनि त्यहाँबाट माथि फेरि मन्दिर हिँडेर जानुपर्छ। माथि चाहिँ छैन, अझै माथि मन्दिर त।
अझै माथि छ।
ए,
अँ, अलिकति अलिकति डाँडा चढ्नु, डाँडा मतलब यस्तै रोड छ यहाँको जस्तै।
ए, हामीले खुट्टाले हिँड्नुपर्छ?
अँ, अलिकति हिँड्नुपर्छ थोरै।
ए। अँ।
माथि छ नि त, अझै माथिल्लो डाँडामा मन्दिर।
त्यो बिस्तारै नै हिँड्या कि सुइँ गएछ।
फास्ट हिँडायो।
कहाँदेखि आउनुभएको तपाईँहरू?
प्लेन पनि। हजुर, हामी कोही कोटेश्वरबाट, कोही हात्तीघोडाबाट।
हामी कोटेश्वर।
ए, आउनुभएकै थिएन?
अँ, फर्स्ट आएको।
छैन।
ए।
त्यही त, पहिले अब यहाँको मन्दिर जमानादेखिको प्रख्यात मन्दिर रहेछ नि होइन। अब यो केबुल कार नराख्युन्जेल कसैलाई थाहा भएन। अहिले केबुल कार राखेपछि सबैजनालाई यत्रो हिँडेर पनि के गरे त मान्छे। मनोकामना कति 4 घन्टा 5 घन्टा हिँडेर जान्थ्यो अरे, अहिले
निकै रहेछ है लम्बाइ बाटो त है
अँ,
त्योभन्दा बढी छ यहाँ।
बाटो कि।
हिँड्ने बाटो पनि रहेछ नि हौ।
बढी छ यता, बढी छ है। सुन्नु है, यत्रो
अँ, छ त।
ए अँ, ऊ बाटो छ हेर न,
डाँडो खोइ खोइ।
ऊ बाटो ऊ यहाँ हेर्नु नि तल।
मान्छे हिँडिरहेछ
ए, हिँडिरहेको
मान्छे हिँड्ने।
ऊ।
रहेछ त।
अनि यो पहिले त यो केबुल कार बन्नु अगाडि नि यहाँ मन्दिर त मान्छेहरू एकदम त्यस्तै उसले त दर्शन गर्न आउँदो
आउँथ्यो।
कुन भगवान् हो?
रहेछन्। ऊ भालेश्वर महादेव भन्दा रहेछन्। यो उत्पत्ति भएकै महादेव रहेछन् क्या यो, जस्तै अन्त अन्तको छन् नि
ए, अँ,
पुरा भर्याङ रहेछ, यस्तो जङ्गलमा भर्याङ
त्यस्तै। अँ, भालेश्वर महादेव भन्दा रहेछन् प्रख्यात।
महादेव भए त म पनि जानुहुन्छ।
हुन्छ।
हुन्छ।
बालेश्वर महादेव भन्छन्। अनि मन्दिर अझै यो केबुल कार यो भित्र राख्छ।
भालेश्वर होइन?
अँ, हजुर।
अनि चन्द्रगिरी भगवान् चाहिँ छैनन्?
चन्द्रगिरी भन्नु नै यो ठाउँको नाम चाहिँ चन्द्रगिरी हो, डाँडाको नाम चाहिँ होइन।
डाँडा।
तर मन्दिरको जुन भगवान्को नाम चाहिँ जस्तै अन्त अन्त डुलेश्वर।